दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। महाधिवेशन हुने सुनिश्चित भएसँगै गत शुक्रबार नेपाली कांग्रेसको संस्थापन इतर पौडेल पक्षको बैठक बोलाइएको थियो। बैठक बोलाउनुको मुख्य उद्देश्य आफ्नो पक्षबाट आसन्न महाधिवेशनमा सभापतिमा एकल उम्मेद्वार चयन गर्नु थियो। नेता अर्जुन नरसिंह केसीले संयोजन गरेको बैठकमा सभापतिको दावी गर्ने मध्येकै एक नेता प्रकाशमान सिंह उपस्थित भएनन्। उनी सहभागी नभएपछि गत महाधिवेशन यता रामचन्द्र पौडेलले नेतृत्व गर्दै आएको संस्थापन इतर पक्ष विभाजन भएको अटकलबाजी सुरु भयो। पौडेल पक्षमा रहेका चार शीर्ष नेताले एकले अर्कोलाई विश्वास गर्न सक्ने अवस्था निर्माण भइसकेको छैन। बरु आफै सभापतिका लागि किन योग्य छु र अर्को किन छैन भन्ने दावी विरोध सुरु भएको छ। परिणामत आसन्न महाधिवेशनमा पौडेल पक्षबाट सभापतिमा एकल उम्मेद्वार बन्ने सम्भावना क्षीण बनेको छ। कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा सहकर्मी लिलो डुम्रेको सहयोगमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी कमला गुरुङ।
आसन्न 14औं महाधिवेशनबाट कंग्रेस सभापतिमा दावी गरेका तीन नेताको बैठकपछि बाहिरिने क्रममा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पत्रकारहरूसँग भनेका थिए, हाम्रो तर्फबाट एकजना सभापतिको उम्मेद्वार हुन नसके शेरबहादुर देउवालाई बुझाइदिए हुन्छ। टिममा विभाजन त छैन भन्ने पत्रकारको प्रश्नमा शशाङ्कको जवाफ थियो, अहिलेसम्म त छैन, चारैजना सभापतिको उम्मेद्वार हुँदा त्यसमै विभाजित त हामी छौँ नि। एकल उम्मेदवारी नदिँदा देउवालाई स्वतः सुम्पिए हुने बुझेका शशाङ्कले मंगलबार कोइराला परिवारका अर्का नेता डाक्टर शेखर कोइरालालाई भेटे। भेटका लागि शशाङ्कले नै फोन गरेका थिए र शशाङ्क शेखरको घरमै पुगेका थिए। बुधबार बिहान पत्रकार सम्मेलन गरी दाजु शेखरलाई शशाङ्कले समर्थन जनाएको विषय सार्वजनिक गर्ने तय भएको थियो। उक्त आन्तरिक सहमति 12 घण्टा पनि टिकेन। स्रोतका अनुसार पत्रकारलाई आमन्त्रण गर्नु अघि शशाङ्कले आफू निकट केही नेताहरूलाई फोन गर्न चाहे। फोन संवाद गरेसँगै उनको मुडमा परिवर्तन आयो। उनले बालुवाटारबाट बोलावट आएकाले सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न जानुपर्ने बताए, तर बालुवाटार पुगेनन्। पत्रकार सम्मेलन थाँती राखेर बरु उनी सङ्खुवासभातिर लागे। त्यहीबाट शशाङ्कले आसन्न महाधिवेशनमा सभापतिको दावेदारीबाट पछि नहटेको प्रतिक्रिया दिए। दुई दिन अघि सर्लाहीमा बोल्ने क्रममा शशाङ्कले अर्का सभापतिका दावेदार प्रकाशमान सिंहप्रति कटाक्ष गरेका थिए। सिंहलाई काठमाडौँ बाहिरका कार्यकर्ताले नचिनेको र वरिष्ठ नेता रामचन्द्र पौडेल एकपटक सभापतिमा प्रतिस्पर्धी भइसकेकाले शेखरलाई समर्थन गर्ने संकेत गरेका थिए। अर्को विकल्प पनि उनले अघि सारेको शशाङ्कका निकटस्थहरू बताउँछन्। वरिष्ठ नेता पौडेल र शेखरले एकले अर्कोलाई समर्थन गरेको अवस्थामा आफ्नो पनि सहमति रहने उनको विकल्प थियो। तर पछिल्लो दुई दिनमा विकसित घटनाक्रमले शशाङ्क आफ्नो समूहका अन्य नेतालाई सभापतिमा समर्थन गर्ने पक्षमा देखिँदैनन्। आफू बाहेक अरूले देउवालाई पराजित गर्न नसक्ने भनेर उनले केही समय अघिसम्म बताउँदै आएका थिए। बाबु बीबी कोइरालाको विरासतमा सभापतिमा उठ्ने मनस्थितिबाट पछि नहट्ने संकेत शशाङ्कले देखाएका छन्। सभापतिका अर्का उम्मेद्वार प्रकाशमान सिंहले कार्यकर्ताका बीचमा नछुटाउने केही अभिव्यक्ति छन्। नेविसंघको राजनीति गरे काठमाडौँको जिल्ला सभापति बने, केन्द्रीय सदस्यमा राम्रो मतसहित विजय भए, महामन्त्री भए, उपसभापति नि भए। सभापतिको मेरो उम्मेदवारी नेचुरल हो। कसैले आफूभन्दा उपयुक्त उम्मेद्वार भएको भनेर कन्भिन्स गर्न सकेपछि मात्रै पछि हट्ने उनको जिकिर छ। उनले ममा के कमजोरी छ भनेर पौडेल पक्षका अन्य दावेदारलाई प्रश्न राख्दा अन्य नेताले चित्त बुझाउन सक्ने जवाब फर्काउन सकेका छैनन्। गत एक साताको दौडधुपबाटै सिंहले सभापतिको उम्मेदवारीबाट पछि नहट्ने स्पष्ट संकेत दिइसकेका छन्। भारत भ्रमणदेखि जिल्लाका विभिन्न कार्यक्रममा उनी सरिक भएका छन्। पश्चिमको पोखरादेखि पूर्व विराटनगरको कार्यक्रममा एकै दिन सम्बोधन गर्न पुगेका छन्। सभापतिमा उम्मेदवारी घोषणा गर्ने नेताहरूमा सम्भवतः सिंह नै पहिलो व्यक्ति हुन् जसले सम्पादकसँग बिहिबार अन्तर्क्रिया गरेका छन्। पौडेल क्याम्पबाट बिस्तारै बाहिर निस्कन खोजेका उनी गत शुक्रबार उक्त पक्षको बैठकमा सहभागी भएनन्। पौडेल पक्षबाट बाहिर निस्कने तयारीमा रहेका सिंहलाई शशाङ्कको बोलीले पनि थप मलजल गरेको छ। काठमाडौँ बाहिरका कार्यकर्ताले सिंहलाई चिन्दैनन् भनी शशाङ्कले दिएको अभिव्यक्तिलाई उनले विराटनगरबाट प्रतिवाद गरे। 12औं महाधिवेशनमा सभापतिमा निर्वाचित सुशील कोइरालाले भन्दा बढी मत प्राप्त गरेर महामन्त्रीमा विजयी भएको तथ्याङ्क पनि सिंहले प्रस्तुत गरे। उपसभापति विमलेन्द्र निधिको तदारुकतामा हुने गरेको तीन भाइको संवाद प्रक्रियामा शशाङ्कको उक्त अभिव्यक्तिले ब्रेक लाग्ने देखिएको छ। आफ्नो समूहका अन्य नेताभन्दा आफू बलियो भएको शेखर कोइरालाको आत्ममूल्याङ्कन छ। प्रतिनिधि सभाको 2074 को निर्वाचनमा पराजित भएपछि सम्भवतः जिल्ला भ्रमण गर्ने कांग्रेस नेतामा पहिलो स्थानमा शेखर पर्दछन्। जिल्ला भ्रमण र नेता कार्यकर्ताको मनोभावना बुझेको विषयलाई उनले आफू विजय हुने आधार देखाउने गरेका छन्। जिल्ला भ्रमणले नेताप्रति हेर्ने दृष्टिकोणमा फेरबदल गर्छ। नेता बलियो हुने बलियो आधार नै कार्यकर्ता भेटघाट र उनीहरूको समस्या सुन्नु रहेको एक केन्द्रीय सदस्य बताउँछन्। गिरिजा प्रसाद कोइराला जिल्ला आउँदा यहाँ बस्नुहुन्थ्यो। उहाँ हिँड्दा यहाँ गाडी बिग्रेको थियो। कार्यकर्ताका कुरा ध्यान दिएर सुन्नुहुन्थ्यो। कार्यकर्ताका यस्तै कुरालाई क्यास गर्न शेखर लागेको बताउँदै उनी भन्छन्, पराजित भएपछि संसदका लागि समय छुट्याउनु परेन। पदाधिकारी नभएकाले पार्टीकै कार्यमा धेरै समय दिनु परेन। उनले जिल्ला भ्रमणलाई प्राथमिकता दिए। देशभरका कार्यकर्ताको लोकप्रिय मत आफ्नो पक्षमा आउनेमा शेखर ढुक्क जस्तै देखिन्छन्। साथै नयाँ पुस्ताबाट प्रतिनिधि छानिने क्रम बढेकाले उक्त मत आफूलाई खस्ने उनको आकलन छ। संस्थापन इतरमा आफू नै बलियो उम्मेद्वार भएको उनको आत्ममूल्याङ्कन छ। हालसम्म चयन भएका प्रतिनिधिमा आफू पक्षधर बढिरहेको उनी पक्षको दावी छ। गत महाधिवेशनमा सभापतिको प्रतिस्पर्धी रहिसकेका र अन्य नेताभन्दा कांग्रेसमा योगदान बढी भएकाले रामचन्द्र पौडेल भावी सभापतिका स्वाभाविक उम्मेद्वार हुन्। तर विगतको आधार र उमेर देखाएर पौडेललाई छोड्न अन्य नेता तयार छैनन्। सभापतिका अन्य प्रतिस्पर्धीलाई समन्वय गर्न पनि पौडेल चुकेका छन्। साथै पौडेलप्रति विश्वास नभएकै कारण सभापतिको प्रत्याशीमा उनलाई स्वीकार्न अन्य नेता तयार छैनन्। पौडेल सभापति बनेर कांग्रेस चल्नै नसक्ने अभिव्यक्ति नेता सिंहले सार्वजनिक रूपमा दिइसकेका छन्। आफ्नो समूहका सभापतिका आकांक्षी नेताहरूको छलफल बोलाउन पौडेललाई जिम्मेवारी दिएको समेत बताइएको छ। एकल उम्मेदवारी तय गर्न स्वीकार्य प्रस्ताव ल्याउन पौडेललाई जिम्मेवारी दिए पनि उनले बैठक बोलाउन सकेनन्। बिहिबार साँझ यही छलफलका लागि उनी सिंहलाई भेट्न चाक्सेबारी पुगे।
यस्तै कांग्रेस प्रदेश सभा क्षेत्रीय अधिवेशन नतिजा सम्बन्धी नेपाल लाइभलाई प्राप्त जानकारी बारेको अर्को प्रसंग। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत शुक्रबार भएको प्रदेश सभा क्षेत्रीय अधिवेशनको काठमाडौँ जिल्लाको नतिजा प्रकाशित भएको छ। शुक्रबार अधिवेशन भएका प्रदेश सभाका 18 क्षेत्रमध्ये 14 ठाउँमा नेता प्रकाशमान सिंह निकट नेताहरू सभापतिमा निर्वाचित भएका छन्। काठमाडौँ जिल्ला 20वटा प्रदेश सभा निर्वाचन क्षेत्र अन्तर्गत 18वटामा शुक्रबार अधिवेशन भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 1 को प्रदेश सभा क र खमा आज अधिवेशन भएको छ। शुक्रबार अधिवेशन भएका मध्ये 7वटा क्षेत्रमा सर्वसम्मत र 11वटामा निर्वाचन मार्फत सभापति चयन भएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
काठमाडौँ क्षेत्र नम्बर 4 को खमा रामप्रसाद लुइटेल, 6 को कमा ख्यामराज तिवारी, 7 को कमा नवीन मानन्धर, 9 को खमा राजेन्द्र भट्टराई, 10 को कमा शैलेश मानन्धर तथा खमा धर्मानन्द श्रेष्ठ निर्विरोध निर्वाचित भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 को प्रदेशसभा कमा ध्रुव केसी र खमा उद्धव खड्का, क्षेत्र नम्बर 3 को कमा श्रीराम चालिसे र खमा विमल ठकुरी निर्वाचित भएका छन्। यस्तै क्षेत्र नम्बर 4 को कमा विमल हाडा, क्षेत्र नम्बर 5 को कमा दिनेश डंगोल र खमा राजु खड्का, क्षेत्र नम्बर 6 को खमा विष्णुभक्त तिमिल्सिना, क्षेत्र नम्बर 7 खमा वासुदेव लामा, क्षेत्र नम्बर 8 को खमा शिव खनाल र क्षेत्र नम्बर 9 को कमा मोहन बहादुर बस्नेत विजय भएका छन्। क्षेत्र नम्बर 3 को खमा निर्वाचित विमल ठकुरी र 6 को खमा निर्वाचित विष्णुभक्त तिमिल्सिना तथा क्षेत्र नम्बर 4 कमा विमल हाडा र खमा रामप्रसाद लुइटेल बाहेक अन्य सबै प्रदेश सभा क्षेत्रको सभापतिमा निर्वाचित भएकाहरू नेता प्रकाशमान सिंह निकट हुन्। क्षेत्र नम्बर 3 को खमा निर्वाचित ठकुरी सभापति शेरबहादुर देउवा निकट हुन् भने क्षेत्र नम्बर 6 को खमा निर्वाचित तिमिल्सिना नेता भीमसेन दास प्रधान निकट हुन्। त्यस्तै क्षेत्र नम्बर 4 को कका हाडा र खका लुइटेल नेता गगन थापा निकट हुन्। यस्तै कांग्रेस ललितपुरको क्षेत्र नम्बर 1 को क को सभापतिमा मिलन सिलवाल विजयी भए, 1 को ख को सभापतिमा ज्ञानबहादुर लो विजयी भए। क्षेत्र नम्बर 2 को क को सभापतिमा दिवाकर नेपाल र ख को सभापतिमा चन्द्रमान बज्राचार्य सर्वसम्मत रूपमा चयन भए। क्षेत्र नम्बर 3 को कमा जितेन्द्र श्रेष्ठ र खमा सुरेन डंगोल निर्वाचित भएका छन्। यसैगरी कास्की प्रदेशसभाका 6 निर्वाचन क्षेत्रमा मतदानबाट नेतृत्व चयन गरिएको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 1 कमा दुर्गा प्रसाद सुवेदी र खबाट कृष्ण प्रसाद कोइराला सभापति निर्वाचित भएका छन्। क्षेत्र नम्बर 2 को कबाट दिनेश आचार्य विजयी भएका छन् भने खबाट दिपेन्द्र मर्सानी सभापति निर्वाचित भए। क्षेत्र नम्बर 3 को कबाट पुष्पेन्द्र पाण्डे निर्वाचित भएका छन् भने खबाट जीवनाथ पौडेल सभापतिमा चुनिए। यसैगरी नेपाली कांग्रेस म्याग्दीका उपसभापति लगायत पदाधिकारी मतदानबाट चुनिएका छन्। जिल्ला सदरमुकाम बेनीमा भएको सातौं जिल्ला अधिवेशनमा जिल्ला सभापतिमा खमबहादुर गरभुजा निर्विरोध भए पनि उपसभापति, सचिव, सहसचिव, सदस्य र महाधिवेशन प्रतिनिधिका लागि बिहिबार मतदान भएको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
यस्तै झापातर्फ लागौं। झापामा दुई ठाउँका सभापति निर्विरोध चयन भएका छन्। बाँकी 8 ठाउँमा भने निर्वाचन मार्फत सभापति निर्वाचित भएका छन्। झापा क्षेत्र नम्बर 1 को प्रदेश क को सभापतिमा हरिबुढा थोकी र ख को सभापति पदमा सन्तोष न्यौपाने निर्वाचित भएका छन्। यसैगरी क्षेत्र नम्बर 2 क को सभापतिमा लक्ष्मी आचार्य र ख को सभापतिमा किरण श्रेष्ठ निर्वाचित भएका छन्। क्षेत्र नम्बर 3 को प्रदेश क र ख को सभापतिमा क्रमशः चिन्तामणि खरेल र तुलसी प्रसाद ओली निर्वाचित भएका छन्। क्षेत्र नम्बर 4 को प्रदेश क र ख को चुनावी नतिजा अनुसार सभापतिमा क्रमशः विनोद ढकाल र ख्याम सिटौला निर्वाचित भएका छन्। त्यसैगरी क्षेत्र नम्बर 5 को प्रदेश क को सभापतिमा जीवन कुमार राई र प्रदेश ख को सभापतिमा रवि न्यौपाने विजयी भएका छन्। चौधौं महाधिवेशन अन्तर्गत नेपाली कांग्रेसले शुक्रबार 74 जिल्लामा प्रदेशसभा निर्वाचन क्षेत्रको अधिवेशन गरेको छ। दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।